एकजना महिला एकदम आत्ति आत्ति हिँडेको देखेर एकजना केटाले सोधेछ, ए कहाँ हिँडेको तिमी यसरी आत्ति आत्ति भनेर सोधेछ है। अनि केटीले भने,
कहाँ हिँड्नु, आत्महत्या गर्न हिँडेको
भनेर केटीले भने, ओहो आत्महत्या हिँड्न पनि यत्रो धेरै मेकअप लगाएर हिँड्नुपर्छ भनेर केटाले केटीलाई दह्रो भन्दैछ है। केटीले,
तँलाई थाहा छैन, अब भोलि अब म मर्ने बित्तिकै त फेरि भोलि युट्युबभरि म नै म त आउँछु नि, अनि यसो राम्रो भएर जानु परेन मर्दाखेरि। बजिया।
एकचोटि मेरो साथीलाई समोसा दिएको, बजियाले भित्रभित्रको मात्रै निकालेर खाएर बाहिरको खोस्टो फ्याँक्दो रहेछ कि है। अनि के गरेको होस् तैँले केटा यस्तो भनेर सोधेको, तँलाई थाहा छैन म अस्ति बिरामी हुँदाखेरि डक्टरले चाहिँ बाहिरको कुराहरू नखानुहोस् होला है, भित्रको मात्रै खानुहोस् भनेर भनेको थियो। एकचोटि छोराले बाउलाई भनेछ, ड्याडी ड्याडी एउटा कुरा भनौँ भनेर भनेछ। बाउले भनेछ, भन्न त के कुरा हो? ड्याडी मेरो त्यो फेसबुकमा त 10वटा फेक आइडी छ नि त, 10वटा फेक आइडी छ, मलाई किन सुनाउँदैछस् त कुकुर भनेर बाउले चाहिँ खराएछ है। ल तपाईँलाई थाहा छैन, अनि अस्ति त्यो काठमाडौँ घुम्न जाऊँ न भनेर त्यो सीमालाई तपाईँले उ गर्दै हुनुहुन्थ्यो नि, रिक्वेस्ट गर्दै हुनुहुन्थ्यो नि, त्यो मेरै आइडी हो, त्यहाँ उ नगर्नु ल। एउटा जडियालाई साह्रै पिर परेछ, साह्रै पिर पर्ने खण्डमा हातमा एउटा बोतल लिएर आएर तैँले गर्दाखेरि मेरो चाहिँ सबै जिन्दगी बर्बाद भयो भनेर भ्याट्ट बोतल फ्याँकेछ है, आङ्गा फुटेछ। फेरि अर्को बोतल हातमा लिएछ, तैँले गर्दाखेरि मेरो बुढीले मलाई छोडेर गयो भनेर फ्याक्क फ्याँक्यो, खाङ्राङ्ग फेरि फुटेछ है। फेरि अर्को बोतल यस्तो समातेछ है, तर त्यो बोतल चाहिँ पुरा रक्सीले भरिएको बोतल रहेछ क्या। सो हेरेर ठिकै छ, तँ त निर्दोष छस्, तँ एकछिन साइडमा बस। एकचोटि एकजना सासूले तिनैजना ज्वाइँको चाहिँ परीक्षा लिएछ है। परीक्षा लिने क्रममा चाहिँ ऊ चाहिँ नदीमा खसेछ। एकजनाले चाहिँ सिधै सिधै गएर त्यहाँ गएर बचाएर लिएर आएछ सासूलाई। सासूले खुसी भएर उसलाई चाहिँ पुरा मारुति कार लिएर किनिदिएर चाहिँ दिएछ कि गिफ्ट है। अनि फेरि अर्को दिन चाहिँ अर्को ज्वाइँको परीक्षा आयो। त्यस्तो बेलामा फेरि ऊ फेरि त्यही नदीमा हामफुङ्गाले चाहिँ है। त्यसपछि फेरि दोस्रो ज्वाइँले गएर फेरि डाइभ हानेर गएर फेरि बचाएर लिएर आएछ है सासूलाई। अनि त्यसपछि चाहिँ त्यो ज्वाइँलाई चाहिँ मोटरसाइकल दिएछ। अनि तेस्रो दिनमा तेस्रो ज्वाइँ परेछ। त्यसपछि चाहिँ फेरि त्यो खोलामा हामफुङ्गाले चाहिँ त्यो सासू भन्ने। अनि फेरि ज्वाइँ बचाउन जानुपर्ने, ज्वाइँले चाहिँ सोचेछ के, ओहो पहिलालाई यसले मारुति दिए, दोस्रोलाई चाहिँ यसले मोटर बाइक दिए, अब मेरो पालामा यसले पक्कै साइकल त दिले नि, अरू के देला रे, ए बताउँदिनँ। एकचोटि श्रीमानले श्रीमतीले एक झापड गालामा कसेर हानेछ अनि भनेछ के, तिमीलाई थाहा छ मान्छेले त्यसलाई नै पिट्छ जसलाई माया गर्छ भनेर। त्यसपछि श्रीमतीको पालो 4 लात्ता हानेर 4 झापड हानेर 4 चोटि लौरोले सुम्लाइसकेपछि अनि श्रीमतीले पनि भनेछ, के तपाईँलाई चाहिँ लाग्दैन मैले चाहिँ के तपाईँलाई माया गर्दैन होला त? एकजना युवतीले चाहिँ आफ्नो बोयफ्रेन्डलाई भनेछ, म त तिम्रो मायामा यस्तो पागल भयो पागल भयो, मेरो त जिन्दगी नै बर्बाद भयो, मैले त केही गर्न सकिनँ, म त पागल भएँ, मेरो त एक चारैतिर बदनाम भयो भनेर पुरा केटी चाहिँ रोइरहे। केटाले चाहिँ होइन के विधि हो के रोइरह, म चाहिँ तेरो मायामा चाहिँ के हो हाकिम बनेको छु, हँ प्रधानमन्त्री बनेको छु, यहाँ देखिरहेनस् यहाँ चना चटपट बेचिरहेको। एकजना म्याडम स्कुलमा बच्चा पढाउन गएको, आफ्नो कुर्सीमा मस्त सुत्दिने, एकदम सुत्दिने। बिचरा बच्चाहरूले हेरे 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 टल्ल परे हेरे हेरे म्याडम पुरा घर घर गर्दै सुत्दिने। एक दिन अचानक प्रिन्सिपल भित्र आइसकेपछि प्रिन्सिपलले भेटिहालेछन् कि ओहो म्याडम त पुरा सुतिरहेको छ त बाबा, अब के गर्ने होला? म्याडम म्याडम भनेर उठाउँछ, उठ्दै उठ्दैन, म्याडम भनेर उठाउँछ, उठ्दै उठ्दैन। धेरै बेरपछि बोलायो, म्याडम जुरुक्क उठेछ, यसो हेरेछ प्रिन्सिपल अगाडि, अब के गर्ने होला? अनि पुरा कुरा त बदलिहाल्यो नि म्याडमले,
बच्चाहरू तिमीहरूले जाने होला नि त होइन, कुम्भकर्ण हो यसरी सुत्यो।
एकचोटि बस स्टपमा चाहिँ केटाले केटीलाई साइड हान्ने क्रममा भनेछ कि वाह तिम्रो लिपस्टिक चाहिँ कति राम्रो छ भनेछ। केटीले भनेछ thanks भनेछ। अनि यसो हेरेछ फेरि, वाह तिम्रो नेल पोलिस पनि कस्तो दामी छ भनेछ।
Thanks भनेछ है। आहा, तिमीले लगाएको यो चुडीदार कस्तो मन पर्यो, कति राम्रो छ भन्छ। Thank you दादा भनिदिएपछि केटीले। केटालाई झनक्क रिस उठेछ के, यत्रो सबै राम्रो हुँदा पनि तँ चाहिँ बोक्सी जस्तो देखिछिस्, बोक्सी जस्तो, थाहा छ भनेर केटाले छोडिदिएछ कि पछि। एकचोटि अन्धोले चाहिँ पुरा बाहिरबाट आवाज दिएछ, भाउजू लड्डु लिनुहोस्, लड्डु लाउनुहोस्, लड्डु, आज मैले लड्डु लिएर आएको छु। भाउजू पुरा बाथरुममा नुहाउँदै रहेछ क्या। होइन यसले त पुरा लड्डु लिएर आयो भन्छ, अब कसरी खाने होला, म त न्याकेट छु त भनेर अनि पुरा सोचेछ है। अनि भित्रबाट यसो सोचेछ, ए अन्धा हो नि साँच्चै, यसले त देख्दैन त भनेर। अनि त्यत्तिकै अनि बाथरुमबाट बाहिर आएर लड्डु समातेर लड्डु खान सुरु गरेछन्। अनि के को खुसियालीमा लड्डु लिएर आइस् त तैँले? अन्धाले भनेछ, मैले देख्ने भएँ नि त, म त पुरै देख्छु त आजदेखि त। एकजना महिलाले चाहिँ पण्डितमा गएर चाहिँ, पण्डितजी पण्डितजी मेरो चाहिँ के हो के हो, बिहा गरेको 5 वर्ष भयो, एउटा बच्चा जन्मेको छैन भनेर अनि पुरा गुनासो बोकिछ नि। गुनासो बोक्ने क्रममा चाहिँ पण्डितले भनेछ, ठिकै छ नि त, म भोलि पशुपति जाँदैछु, तिम्रो नाममा चाहिँ म लड्डुहरू अब नरिवलहरू चढाइदिन्छु, अनि त्यसपछि चाहिँ हुन्छ तिम्रो बच्चा चाहिँ हुन्छ भनेर भन्दैछ है पण्डितले। पण्डितले यति भनिसकेपछि अनि ती महिला फर्केर गइन्। फर्केर गइसकेपछि 10 वर्षपछि पण्डितले भेटेछ त्यो महिलाको गाउँमा गएर महिलालाई भेट्न जाँदाखेरि त पुरा 10वटा बच्चा भइदिएर, 10वटा बच्चा भइदिएर। त्यसपछि त अनि सोधेछ, अनि ओहो नानी बच्चा त 10वटा भएछन् होइन? अँ 10वटा भयो पण्डित बा। अनि त अनि खोइ त, अनि खोइ हस्बेन्ड खोइ त तपाईँको हस्बेन्ड? हस्बेन्ड उहाँ पशुपतिमा जानुभएको छ के, त्यो फिर्ता गर्नको लागि, नरिवल त्यो चढाएको फिर्ता गर्नको लागि चाहिँ यहाँ धेरै भइसक्यो बच्चा भनेर चाहिँ फिर्ता गर्नु। एउटा केटाकोमा अचानक फोन आएछ। फोन आउने क्रममा चाहिँ केटीले फोन गरिरहेको रहेछ। केटीले सोधेछ, तपाईँ विवाहित हो कि अविवाहित भनेर। केटाले भनेछ, म त अविवाहित हो, तर तपाईँ को भनेर सोधेछ कि केटाले। अनि केटीले जवाब दिएछ, म तेरो बुढी हो, पख मुर्दार घर आउलास् नि बेलुका त भनेर पुरा गरेछ है। फेरि एकछिन 5 मिनटपछि फेरि एउटा नयाँ नम्बरबाट फेरि फोन आएछ। फोन आइसकेपछि फेरि हेलो, तपाईँ विवाहित हो कि अविवाहित हो भनेर फेरि केटीले सोधेछ है अर्को नम्बरबाट। अनि केटाले भनेछ, हजुर म त विवाहित हो, तर तपाईँ को भनेर सोधेछ है। अनि फेरि केटीले भनेछ, मुर्दार म तेरो गर्लफ्रेन्ड हो, तँलाई त्यति पनि थाहा भएन धोकेबाज भनेर भनेछ। केटाले भनेछ, ए म त मेरो बुढी हो कि भनेर त्यस्तो भनेको नि त भनेर भनेछ है। फेरि केटीले भनेछ, ए त्यस्तो पो, म तेरै बुढी त हो नि, बेलुका घर आउलास् नि, तँलाई म कुचो ठिक पारेर राख्छु। एकचोटि सासूले बुहारीलाई भनेछ, बुहारी बुहारी बाहिर जाऊ त, ससुराहरू त्यो चिया खाइसक्नु भयो होला, त्यो गिलास उठाएर लिएर आऊ भनेर बुहारीलाई बाहिर पठाएछन्। बाहिर अचानक बुहारी जाने बित्तिकै बुहारीलाई ग्यास्ट्रिक रहेछ, भ्याट्टै छोडिदिएछन् बुहारीले। शर्मले बिचरा भित्र आयो। भित्र आइसकेपछि बाहिरबाट फेरि ससुरा कराएछ, ए बुहारी तिमी यहाँ गिलास उठाउनु आएको हो कि त्यो पाद्न मात्रै आएको हो? एकचोटि एकजना साथीले अर्को एकजना साथीलाई सोधेछ कि साथी साथी तिमीले चाहिँ त्यो तिम्रो श्रीमतीलाई चाहिँ के भनेर बोलाउँछ हो भनेर भनेछ है। अनि अर्को साथी, मैले त गुगल डार्लिङ भनेर बोलाउँछु मेरो बुढीलाई त भनेर भन्छ। त्यो त्यस्तो गुगल डार्लिङ भनेर बोलाउनु पर्छ हो, किन नि गुगल डार्लिङ भन्ने भनेर? किनकि एउटा कुरा सोध्यो भने 100वटा जवाफ दिन्छन् कि उनले। स्कुलको टिचर आएर चाहिँ घरमा आएर, एकजना घरमा आएर सोधेछ, नमस्ते हजुर, नमस्ते नमस्ते, तपाईँको त्यो छोरा कहाँ छ? पहिला त खुब धेरै बोल्ने गर्थ्यो त, आजभोलि बोल्छ कि बोल्दैन तपाईँको छोरा? आमा चाहिँ नि बोल्दैन अहिले त, अहिले त चुप लाएर शान्ति भएर बस्छ। अनि ओहो यस्तो चमत्कार कसरी भयो, कसरी शान्ति भएर बस्न थाल्यो हौ त्यो भने। आमा चाहिनेले भन्छ, ए धेरै कराउँथेँ के अरे, मैले बिहा गरिदिएँ नि त, अहिले त बुढी पनि टाइगन्टु सिकेको टुडनवाली परेपछि करायो कि भेटिहाल्छ, कराउँदैन आजभोलि त। एकचोटि सुतिरहेको बेलामा श्रीमानलाई श्रीमतीले लात्ताले भ्याक्क ढाडमा हानेर फङ्लङ्गै तल खाटबाट तल खसाल्दैछ है। खसाल्ने बित्तिकै अनि श्रीमानले सोधेछ, हे किन हानिस् मलाई भनेर श्रीमानले उ गरेछ। अनि श्रीमतीले भनेछिन्, ए त्यहाँ मच्छर बसेको थियो, म हुँदा हुँदा चाहिँ तपाईँको खुन अर्को अरूलाई चुस्न दिन्छु म?
बिहा गरेको 15-20 सालपछि चाहिँ अनि श्रीमतीले श्रीमानलाई भन्छ, मलाई त कस्तो बर्गर खान मन लागेको छ, लिएर आइदिनु न। श्रीमानले गएर एउटा बर्गर किनेर लिएर आइदिएछ सर्ट। लिएर आइदिइसकेपछि श्रीमतीले thank you भनेछ। अनि श्रीमानले भनेछ, मात्र thank you? श्रीमतीले के गरौँ त मैले तपाईँलाई किस गरौँ भनेर श्रीमतीले सोधेछ नि। श्रीमान त झनाक्क रिसाएर, किस होइन मोरी, त्यो बर्गर आधा आधा गर, मलाई पनि भोक लागिरहेको छ तिर।